क्वेसन नम्बर 1मा हेर त, हाम्रो रेडियो एक्टिभिटीको क्वाडमा यसलाई सकिहालौँ त। रेडियो एक्टिभिटीमा अनि अर्को भोलिदेखि न्युक्लियर फिजिक्स पढौँला फेरि। रेडियो एक्टिभिटीमा भाइ बहिनीहरू मोडर्न फिजिक्स अब सकाइहाल्ने। अब रेडियो एक्टिभिटीमा क्वेसन नम्बर 1 सर र हामी र सब फर्स्टमा के के छ भन्दा भाइ बहिनीहरू यस्तो भइदियो। पहिला यसमा तिमीहरूले जान्नुपर्ने के के जान्नुपर्ने टु the point जानिराख है। सर रेडियो एक्टिभिटीमा फर्मुला थाहा छँदैछ, रेडियो एक्टिभिटी डिकेका कुराहरू हामी गरिसक्यौँ। यो स्पोन्टेनियस प्रोसेस हो, स्पोन्टेनियस प्रोसेस सबै थ्योरी भर्खरसम्म पढेका छौँ। अब त्यसमा यहीबाट आउने क्वेसनहरू फर्स्ट नम्बर क्वेसन हेर त सबजनाले। First number question, which of the following is not the mode of radioactivity decay? Radioactive decay कुन चाहिँ होइन त? Not the mode of radioactive decay, not the mode of radioactive decay, not the mode of radioactive decay कुन होइन? धेरै पढ्यौँ न हामी। Not the mode of radioactive decay, radioactive radio, not the mode of radioactive decay. Which of the following is not the mode of radioactive decay? कुन चाहिँ रेडियोएक्टिभ डिके को मोड होइन भने कुन होला? हो याद छ नि, भर्खर मैले सिकाएँ तिमीहरूलाई पोजिट्रोन इमिसन त सिकाएको थिएँ। कति बेला इमिसन हुन्छ अरे पोजिट्रोन, यो पनि भन त भाइ बहिनीहरू। पोजिट्रोन निस्कने कस्तो केसमा हो? नम्बर अफ न्युट्रोन धेरै भएको केसमा कि नम्बर अफ प्रोटोन धेरै भएको न्युक्लियसमा? बोल त। हो न्युट्रोन ग्रेटर छ भने हो सिकाएको हिजै क्लासमा भनेको छु मैले। अब पोजिट्रोन इमिसन हुने भनेको त न्युट्रोन धेरै छ, यदि न्युट्रोन ग्रेटर देन प्रोटोन छ भने यसबाट के हुन्छ भन्दा न्युट्रोन टुक्रिन्छ केमा? न्युट्रोन प्रोटोनमा, प्रोटोन पोजिटिभ चार्ज छ सँगसँगै। अब यसबाट हेर है यहाँ के हुन्छ, तिमीहरूलाई यहीँ सिकाउँछु मैले। अब पोजिटिभ अनि यसबाट इलेक्ट्रोन आउँछ, इलेक्ट्रोन रिजेम्बल बिटा, अनि इलेक्ट्रोन सँगसँगै के पनि आउँछ भनेको एन्टी न्युट्रोन आउँछ भनेर यति भनेको बिर्स्यौ, बिर्सेछौ है। तिमीहरूले अघि यहाँ गल्ती लेखाएको छु मैले, अघि हेरेको थिएँ मैले, कसले गल्ती गरिसकेको छु। यान गेटर ए प्रेरणा तिमीलाई त्यही पढाएँ मैले, खुच्ची अपिटै खायो तिमीले। त्यसरी नै इफ अब यो भयो भने त यस्तो भयो, if proton greater than neutron छ भने अब के हुन्छ? प्रोटोन न्युट्रोन भन्दा बढी छ भने अब प्रोटोन केमा कन्भर्ट हुनु खोज्ने? न्युट्रोन। प्रोटोन न्युट्रोनमा कन्भर्ट हुने भयो, प्रोटोन त चार्ज छ भाइ बहिनीहरू, अनि चार्ज ब्यालेन्स गर्ने यसबाट के आउँछ त? E plus positron, E plus positron, अनि यो सँगसँगै आउने भनेको न्युट्रिनो भनेको थिएँ नि। यति त जान है भाइ बहिनीहरू, एकदमै जान्नु पर्यो। क्लियर? अगाडि बढौँ। यो भएन, पोजिट्रोन इमिसनमा भएन, इलेक्ट्रोन क्याप्चर पनि यस कुरा न्युक्लियरमा पनि आउँछु म, इलेक्ट्रोन क्याप्चर पनि न्युक्लियर फिनोमिना हो। त्यसरी नै फ्युजन त थाहा भएन होइन, फ्युजन हो। अब त्यसो भए अनि अल्फा डिके पनि भएन भनेपछि एन्सर के हुने भयो? फ्युजन। फ्युजन सक्छौ न अब यसलाई। मदन तिमीले के भन्यौ? बिटा होइन र के बिटा भन्यौ? मैले कुरो बुझिनँ तिमीले भनेको कान्छा। बिटा भनेको के भन्यौ? बिटा भनेको यही त हो नि कान्छा, यसलाई बिटा भन्ने है, यसलाई बिटा भन्देऊ, बिटा यही नै हो, बिटा माइनस, अनि यो चाहिँ पोजिट्रोन हो क्या एक्चुअली, बिटा भनेको यही हो कान्छा। Okay okay, यस एन्सर फ्युजन हो। एन्सर फ्युजन चाहिँ न्युक्लियर, यसमा रेडियो एक्टिभ मोड होइन क्या भाइ बहिनीहरू है। ल इलेक्ट्रोन सेन्टर भनेको छैन, इलेक्ट्रोन क्याप्चर हो। इलेक्ट्रोन क्याप्चरलाई न्युक्लियरमा म सिकाउँछु, चिन्ता नगर। अब अर्को छ क्वेसन नम्बर 2 मा छ भाइ बहिनीहरू, 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेरिहाल त, झापचुप सकाउँ है त्यसलाई, यति क्वेसन बाँकी नराखौँ। क्वेसन नम्बर 2 मा के छ भन्दा एन आइसोटप 88 रेडियम कति छ हेर त, रेडियम 88 रेडियम कतिमा 88 रेडियम टु 228, 228 के केमा कन्भर्ट भएको छ ल हेर त, के केमा गएको छ। यसले 3 अल्फा र एउटा बिटा निकाल्यो रे। ल सुन, 3 अल्फा निकाल्दा के हुन्छ? अनि बिटामा जाउँला नि। 3 अल्फा निकाल्दा सुन न भाइ बहिनीहरू, अल्फामा ए कतिले घटाउँछ? अल्फामा ए कतिले घटाउँछ? एउटा अल्फाले एलाई 4ले घटाउँछ भने तिनटा अल्फाले 4 त्यहाँ 12ले घट्नु पर्यो।
12ले घट्नु पऱ्यो भनेपछि 228बाट 12 घटेर कति आयो my dear students? बोल, तिमीहरूले भन्न सिक्ने हो क्या, पढाइसक्यो नि त मैले सबै। के आउने भयो त यो? अब 216 आयो है भाइ बहिनीहरू। भनेपछि कुनै एउटा डटर न्युक्लियस यस्तो बन्यो कि यक्स डटर न्युक्लियस 216 यो भयो। अनि यसबाट तिनवटा अल्फाले जेड कतिले, एउटा अल्फाले जेड टूले घटाउँछ भने तिनवटा अल्फाले जेड कतिले घटाउँछ? 6ले। 88बाट 6 घटेर कति हुनुपर्ने भाइ? कति भयो? 82 भयो नि होइन भाइ पनि। 82 त तिनवटा अल्फाले गर्दा, फेरि तिनवटा अल्फा मात्र निस्कने कुरा छ कि एउटा बिटा पनि भनेको छ हेर त, एन्ड अ बिटा पार्टिकल। अनि मैले तिमीलाई भनेको होइन त, बिटाले अब यो वाइ भनौँ न, कुनै वाइ अथवा यक्स ड्यास, जे भन्दा पहिला वाइ, यहाँ यक्स राखेको छैन अप्सन, होस् यसलाई एक्स ड्यास लेखिदिएँ मैले, एक्स ड्यास। अब चाहिँ एक्स। अब सुन न, अब यसले त बिटाले एलाई फरक पार्दैन, जेडलाई 1 घटाउँछ कि 1 जोड्छ अरे केटाकेटी हो? जेडलाई 1 घटाउँछ कि 1 जोड्छ अरे? 1 जोड्छ। या तगडा छ नि तिमीहरू, लास्टै हेर्दा हेर्दै लास्टै तगडा निस्क्यौ यार। हो यो कुन चाहिँ छ हेर त त्यहाँनिर, कुन चाहिँ भयो यहाँनिर? हो भनेपछि option C, yes option C ठिक। ओके अगाडि बढौँ, नबुझे ह्यान्ड रेज गरेर पनि सोध है, क्वाडमा गराएको त सब आउने हुनु पर्यो तिमीहरूलाई। ओके छ? ओके छ नि होइन? ओके छ। 83 हो, 83 अझै पनि यहाँ झुक्किया छ, 83 हुनु परेन। एउटा बिटाले एलाई त फरक पारेन, ए उही छ, तर जेड त 1ले जोड्दाखेरि 82बाट जोडेर 83 भएन त। ओके छ, सब बढिया है, सब बढिया। यस जीवन पनि तगडा निस्किया छ, जीवनले जति पछि गयो त्यति प्रगति गर्दैछ जीवन। मेरो पुरानो स्टुडेन्ट पनि हो। ल अब क्वेसन नम्बर 3 मा भाइ बहिनीहरू मजाले पढ। अब यसमा हेर है त, क्वेसन नम्बर 3 ले a radioactive substance disintegrates to 1/64th of its initial value at 60 second. 60 second मा कति डिसइन्टिग्रेट भयो अरे भाइ बहिनीहरू? यस्तो a radioactive substance disintegrate to 1/64th of its initial value at disintegrate to कति हुने के डिसइन्टिग्रेट भयो? इजी छ नि, 1/64 of its initial value 60 second. Time कति? टाइम 60 सेकेन्ड भाइ बहिनीहरू, my dear student, 60 second. अनि 1 बाई कति? 1/64 of initial value. यो एन बाई एन not यही भयो, इक्वल्स टु 1 बाई 2 को पावर एन लेखेको बुझ्छौ my dear students? बुझ्छौ कि बुझ्दैनौ? बुझ्दिन भने म अब भन है, n by N naught, n by N naught 1/64 यति बुझौ? यस भन न, खै आइसक्यो भन्छन् केटाहरू त एन्सर। ल गजब गऱ्यौ नि तिमीहरूले। त्यसै 1 बाई 2 को पावर कति भाइ बहिनीहरू? 1 बाई 2 को पावर यसमा कति आउँछ ल? 2 को पावर 1 बाई 2 को पावर कति? 6 हो, 6 आएन। 6 इक्वल्स टु 1 बाई 2 को पावर एन भयो, भनेपछि एन इक्वल्स टु 6 भयो। भनेपछि एन भनेको टी बाई टी हाफ हो, अनि टी बाई टी हाफ हुन्छ, पहिला हाफ ल्याऊ, लाइफ ल्याऊ, टी बाई टी हाफ 6, यसो हुँदा टी हाफ कति भयो भाइ भने टी हाफ इक्वल्स टु कति भयो त? टी बाई 6 गर्दा 10 सेकेन्ड त टी हाफ आयो। भाइ बहिनी हामीलाई हाफ लाइफ सोधेको छ र हाफ लाइफ सोधेको हो र एभरेज लाइफ सोधेको छ नि त। एभरेज लाइफ मैले सिकाएको नि कान्छा कान्छी हो तिमीहरूलाई। T average equals to 1.44 अथवा √2 टाइम्स टी हाफ गर भनेको होइन भाइ बहिनीहरू मैले। यसो गर्दा 14.4 सेकेन्ड हुन आएन त my dear students? आयो, तगडा छौ, मिलायौ, गर्यौ, सबले गर्यौ, सबको आयो। यस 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 शङ्कर यस आयो नि, नआउने भन्ने कुरै छैन नि। अनि क्वेसन नम्बर 4 मा पनि हेर नि त भाइ बहिनीहरू, क्वेसन नम्बर 4 मा अब के छ बुझ न। क्वेसन नम्बर 4 ले के भनेको छ भन्दा अब झुक्क्या छु भन्छ, किन झुक्केको? ए पिटाइ खायो अब तिमीहरूले। 0.693 टी एभरेज गर्दा हुन्न, हुन्छ, किन गर्ने त नि, गाह्रो किन गर्ने, सजिलो गरौँ न। प्रेरणा तिमी पनि गाह्रो गाह्रो सोध्छौ होला। हेर, 20% of the active nuclei present in a substance decays in 5 day. 20% सुन न, 20% डिके 20% decay in भाइ बहिनीहरू, 20% डिके इन कति टाइममा? 5 डे। अनि 20% डिके भए पनि बाँकी कति रह्यो भन त? ल डिके 20% भयो भने रिमेन कति भाइ बहिनी? रिमेन कति? ए केटाकेटी हो, रिमेन कति? रिमेन त 80% भयो नि होइन? त्यहाँ बाँकी कति छ? 80% हो। अब यस्तो गर्दै हुँदैन। अनि एन बाई एन not भनेको यस्तो हुन्छ नि, N by N not भनेको त कति त? अब 80%। यो एन भनेको त बाँकी हो नि, यो एन भनेको डिके हो कि बाँकी? बाँकी हो, रिमेन हो। रिमेनको फ्र्याक्सन कति? 100मा 80 भनेपछि 80 बाई 100 गर्न पाइयो, एन बाई एन not. अनि 1 बाई 2 को पावर एन, एन भनेको भाइ बहिनीहरू टी बाई टी हाफ गर्न पाइयो, टी बाई एन भनेको टी बाई टी हाफ हो my dear students. यसो गर्दा यो 8/10 भयो। केटाकेटी सुन है, 8/10 अथवा 4/5 गर्दा पनि हुन्थ्यो होला, त्यही गरौँ न होइन। 4 by 5, 4 by 5 equals to भाइ बहिनीहरू के हुन्छ? पाइयो नि, 4 by 5 equals to 1 by 2। अनि टाइम त 5 दिएको छ, अनि 5 बाई टी हाफ गर्छु है मैले। ओके ओके भन न, गर्नुहोस् भन न। अनि यसपछि के भन्यो हेर, फेरि यहाँ भन्यो percentage of undecayed nuclear after 10 days, 10 दिनपछि कति पर्सेन्ट अनडिकेड छ अब आफ्टर 10 डेज। त्यसो आफ्टर 10 डेज कति होला थाहा छैन। अब आफ्टर 10 डेज यस्तो गरिदेऊ न त, आफ्टर 10 डेज कति बाँकी छ पर्सेन्टेज? ल N by N not भाइ बहिनीहरू इक्वल्स टु 1 बाई 2 को पावर 10 डेज भनेपछि टी को ठाउँमा 10 राखेँ, 10 बाई टी हाफ लेख्छु नि, हुन्छ? हुन्छ भन न, हुन्छ कि हुँदैन? हुन्छ नि। अनि यसलाई यस्तो गर्दा के गर्न पाइएला? पाइएला 1 बाई 2 को पावर यो 10 छ नि भाइ बहिनीहरू, 10लाई अब यस्तो यो फर्ममा लगाउँ कि हेर त, यस्तो गर्न पाइन्छ। यसलाई 5 इन्टु 2 गरेर 5 बाई भाइ बहिनीहरू 5 बाई टी हाफ गरिदिने। अनि यस्तो गरिदिए कसले के भने के गरेको होला सरले? यस्तो भन्यौ कि भनेनौ? ल भन त, यो भन्यौ कि भनेनौ मलाई? यो भन्यौ कि भन्ने यहाँ सोध भन त, यो गरेको बुझौ भन्यौ क्या हो? बुझ्यो कि बुझेन? ए केटाकेटी हो, बुझौ? यस भन, यस हो। त्यसो हो भने नो भनेको ए। अब त्यसमा यो ठाउँमा के लेखिदिउँ? यो ठाउँमा यति छ नि भाइ भने यो ठाउँमा 4 बाई 5 लेख्न पाइन्छ कि पाइँदैन? पक्का पाइयो। हेर 4 बाई 5 लेख्न पाइयो नि त, 4 बाई 5, 4 बाई 5 को स्क्वायर गर्न पाइयो। भनेपछि 4 बाई 5 भनेको त 0.8, 4 बाई 5 इन्टु पर्सेन्टेजमा लग्नु पर्यो, आइहाल्यो त 16 by 25 into 100 percentage गर्दाखेरि कति आयो त? 64% आयो भन्छ नि मेरो गणितले। तिमीहरूको गणितले के भन्यो? तिमीहरू गणितले ठिक भन्यो? सर त्यो होल स्क्वायर कसरी गर्नुभयो? यस्तो गरे भाइ बहिनीहरू, मलाई यो फर्ममा ल्याउनु थियो भनेपछि मलाई यो 5 बाई टी हाफको फर्ममा ल्याउनु थियो, ठ्याक्क त्यो ठाउँमा 4 बाई 5 लेख्न पाउँथेँ मैले। 10 बाई टी हाफ थियो, 10लाई अनि यहाँ 5 गरेपछि यस्तो गर्न पाइँदैन त, 5 बाई टी हाफ छ नि पावरमा भएकोलाई एक्सको पावर 5 बाई टी यस्तो छ भने यसलाई एक्सको पावर 5 बाई टी हाफ गरेर इन्टु 2 गर्न पाइन्छ कि पाइँदैन केटाकेटी? यो त्यही गरेँ मैले। कुरो बुझौ? बुझ्यो अब? यस, अब यसरी बुझ्नु पर्यो। 3 नम्बर पनि नबुझ्ने हुन्छ। ल ओके ठिक छ। अनि हाफ लाइफ अहिले यहाँ किन हाफ लाइफ निकाल्नु छ र? लाइफ निकाल्नु नै छैन नि अहिले, यहाँ हाफ लाइफ निकाल भनेकै छैन त है। अब यसरी जाने। ओके ओके भन न। यस होइन र के होइन भन्यौ? क्यालकुलेसन पनि क्यालकुलेसनै सिकाइदिए नि, क्यालकुलेसन त सिकाएँ त मैले, क्यालकुलेसनै गरिदिएँ मैले। अब यो भनेको के हुन्छ? 4 by 50 square 16 by 25 पर्सेन्टेजमा लाग्दाखेरि यति आयो इन्टु 100 percentage. Okay, into 100 percentage गरेको। ल अब नचुको अर्कोमा जाउँ न त। क्वेसन 5 नम्बरले के भनेको छ भाइ बहिनीहरूलाई हेर त। क्वेसन नम्बर 5ले, क्वेसन नम्बर 5मा हेर है त। 5मा के छ भनेर भनेदेखि ल अब यहाँबाट के आयो भन्दा भाइ बहिनीहरू यस्तो भयो। 5 number, the counting rate observed from the radioactive source at T0 is starting time activity के एक्टिभिटी भन्छौँ नि हामी, उही डिकेलाई एक्टिभिटीसँग रिलेट गर्न सकिन्छ क्या। एक्टिभिटी कति छ? ए नट सुरुको 1600 count per second, 1600 count per second at T0, T0 starting टाइममा यति छ। A0 T0 starting टाइममा यति छ काउन्टिङ रेट। अनि यसमा 8 सेकेन्डमा, एन्ड 8 सेकेन्डमा कति बन्यो रे? It count 8 सेकेन्डमा कति बन्यो रे काउन्ट? यसमा एक्टिभिटी ए इक्वल्स टु कति? 100 count per second 8, T equals to 8 second भइसकेपछि अनि एक्टिभिटी कति त आफ्टर 6 सेकेन्डमा भनेको छ। ओहो यसको त यस्तो गरिदेऊ न त, आन्सर आयो। ल आएको भए गजब, ल गजब। ए बाई ए not यस्तो गर न भाइ बहिनी, यसमा पनि activity A by A naught equals to 1/2 को पावर एन, एन भनेको टी बाई टी हाफ हुन्छ केटाकेटी हो। यसो गर्दा ए कति छ? ए भनेको 100 अपन 1600 भाइ बहिनीहरू इक्वल्स टु हेर त 100 अपन 1600, 100 अपन 1600 भइसकेपछि हाफ लाइफ ल्याउ न। अब 1/2 अनि टी को पावर कति? 8 by T half, 8 by T half, half life ल्याउँ के भाइ बहिनीहरू पहिला। यसो गर्दा यो गयो 1 बाई ल 1/2 को पावर 4, 1/2 को power 4 equals to 1/2 को पावर 8 बाई टी हाफ गर, 8 बाई टी हाफ गरिदेऊ। 4 इक्वल्स टु के भयो? 4 equals to 8 by T half भयो भाइ बहिनीहरू। अनि हाफ कति त? टी हाफ, हाफ कति? 2 सेकेन्ड आयो। अब त त्यस भए सकिहाल्यो त। हाफ लाइफ 2 सेकेन्ड छ भने यस्तो गरिदेऊ है, हाफ लाइफ 2 सेकेन्ड छ भने अनि हामीलाई कति सेकेन्ड पछि सोध्यो? 6 सेकेन्ड पछि। त्यसमा अब पहिलो 2 सेकेन्डमा 16बाट कति हुन्छ? 16बाट 800 हुन्छ होइन पहिलो हाफ लाइफमा। पहिलो हाफ लाइफ भनेको 2 सेकेन्डमा हो। त्यसपछिको हाफ लाइफमा कति? 400 पनि भयो। अर्को सेकेन्ड 1 हाफ लाइफमा, 2 हाफ लाइफमा भाइ बहिनीहरू कति बनिदिन्छ? इजी छ नि। 2 हाफ लाइफमा अर्को 2 सेकेन्ड खर्च 4 सेकेन्ड आइसक्यो। त्यसपछिको अब हेर न, अनि त्यसपछि के भयो भाइ बहिनी यहाँ सोधा छ नि, फेरि हेर त कति भनेपछि अब यसबाट फेरि 200 अर्को हाफ लाइफमा कति बनिदिन्छ भनेपछि त कति बनिदिन्छ? 200। एन्सर 200 हुनु पर्यो, किन 6 सेकेन्ड भनेको त्यहाँ भइहाल्यो नि त 6 सेकेन्डमा। ओके ओके भन न, ओके ओके गर्न सक्छौ कि अर्कै मेथडबाट गरिदेऊ? अर्को मेथडमा जाउँ कि यही मेथड ठिक छ, ए गजब छ भन्ने कुरा भयो, यही ठिक छ? ल ठिक छ भने त सकिहाल्यो, केही तनावै छैन भाइ बहिनीहरू, गर्न सकिहाल्छौ होइन, यही मेथड गर। अब यसमा त तिमीहरूलाई डाउट छँदै छैन। अर्को नुमेरिकल मेथड पनि, नुमेरिकल मेथड गर्छौ भने नम्बर अफ हाफ लाइफ निकाल के। नम्बर हाफ लाइफ 2 सेकेन्ड छ भने 6 सेकेन्डमा कति हाफ लाइफ भयो? नम्बर अफ हाफ लाइफ। त्यसो अर्को मेथडमा जान्छौ भने यस्तो गर। ल यो त एउटा भइहाल्यो। जस्तै हाफ लाइफ कति छ? 2 सेकेन्ड छ नि। अनि 6 सेकेन्ड भनेको कति हाफ लाइफ हो? T equals to 6 second. 6 second भनेको कति हाफ लाइफ भयो? एन। एन भनेको त टी बाई टी हाफ गर्दा नम्बर अफ हाफ लाइफ कति? 3 भयो कि भएन? 3। 3 भएको बुझ्यौ? 3 भएको बुझ्यौ? ल अब यसो गर्छौ भने त्यस भए अब यस्तो गरिदेऊ।
अब A by A naught, A by A naught equals to 1/2 को पावर 3 गर। अनि यो गर्दा कति आयो? 1/8 आयो भाइ बहिनीहरू। अनि इनिसियल एक्टिभिटी ए चाहिएको छ हामीलाई। अनि ए नट भनेको 1600 हो। अनि 1600 अपन 8 गर्दाखेरि त 200 आइहाल्यो। जसो गर न, कुन गर्दा इजी लाग्यो ल भन, कुन इजी लाग्यो तिमीहरूलाई? कुन इजी लाग्यो लेख न, खै कुन इजी मान्यौ? पहिलाकै इजी होला नि, कन्सेप्टवाला इजी। ल हो, अब यसमा के भने सर एउटा एलिमेन्टको हाफ लाइफ सधैँ इक्वल हुन्छ, जस्तै कि फर्स्ट हाफ लाइफ 2 सेकेन्ड छ, थर्ड फोर्थ, अनि त्यो त हावा एउटा हाफ लाइफ नै 2 सेकेन्ड 2 सेकेन्ड 2 सेकेन्डको ड्युरेसनै हाफ लाइफ भयो नि। हाफ लाइफ भनेको त्यही हो नि त, ठ्याक्कै डिसइन्टिग्रेसन हुँदै जाने एउटै रेटमा जान्छ नि त्यो त, ठ्याक्कै यो भयो, यसरी इजी भयो एक्सपोनेन्सियली। ल अब अर्कोतिर जाउँ न त, क्वेसन नम्बर 6 मा हेर त, 6 को ट्राई गर त, 6 को ट्राई गरौँ न, 6 को के होला? 2, यसमा 2 radioactive materials X1 and X2 have. Question number 6 ले के भनेको छ सुन भन्दा, एउटा x1 छ अनि अर्को के छ? x2 छ। x1 र x2 छ have decay constant. यसको x1 को डिके कन्स्टेन्ट 10 ल्याम्डा छ, x2 को डिके कन्स्टेन्ट ल्याम्डा छ। x1 को डिके कन्स्टेन्ट 10 ल्याम्डा छ, x2 को डिके कन्स्टेन्ट ल्याम्डा छ। Initially they have same number of nuclei. Initially दुईटैको nuclei number के छ? N not same छ, N not same for both है, N not same for both. Initially दुईटैको N not त सेम छ भाइ बहिनीहरू। इनिसियली ल, इनिसियली दुईटैको हाफ लाइफ सेम छ। त्यसपछि ratio of number of nuclei of x1 to that of x2 will be number after a time, कुनै टाइम पछि, टी टाइम पछि, after t time, after t time, after t time, a time भनेको छ आफ्टर टी टाइम। अनि N x1 n x1 को रेसियो र n x2, nx1 र nx2 को रेसियो कति होला भनेर सोध्यो हेर। अब यही सोधा त हो नि भाइ बहिनीहरू, यही सोधा होइन त। अब यस्तो गर्दैौ न त्यसलाई। अब यसलाई के गर भन्दा यो थाहा छ नि त भाइ बहिनीहरू हामीलाई, नम्बर अफ हाफ लाइफ त डिनोट गर। यसमा पहिला क्वेसन बुझौ, क्वेसन बुझौ कि बुझेनौ? यति भन त, क्वेसन क्लियर भयो कि भएनौ? क्वेसनमा भनेको छ नि त्यहाँनिर number of half life, question clear भएनौ? यस्तो भनेको छ ल, क्वेसनले के भन्यो भन्दा दुईटा स्याम्पल छ हेर, x1 र x2 sample छ। x1 को डिके कन्स्टेन्ट 10 ल्याम्डा छ, x2 को डिके कन्स्टेन्ट ल्याम्डा छ। अनि दुईटैमा इनिसियली स्याम्पल बराबर छन् रे के। यो x1 sample N naught of x1 जति छ, N not of x2 पनि त्यति नै छ अरे भाइ बहिनीहरू। N not of x1 जति छ, N not of x2 त्यति नै छ, बराबर छ। दुईटैको इनिसियल स्याम्पल बराबर छ, दुईटैको इनिसियल स्याम्पल बराबर छ। कुरा बुझ्यौ क्वेसन भनेको? अनि त्यसपछि कुनै टाइम पछि, आफ्टर टाइम टी, टी time पछि यसको स्याम्पल ल आफ्टर बराबर हुन्छ, डिके कन्स्टेन्ट एउटै छैन नि त। आफ्टर टी टाइम यसको nx1, यसको नम्बर nx1 र यसको नम्बर के भन्दैला? nx2 भन्ला। nx1 र nx2 को रेसियो के हुन्छ भने अब त बुझ्यौ है, यति बुझ्यौ। अब सल्युसन त्यो लगाउ न, यति बुझ्यौ भने पहिला यति गरेको बुझ्यौ कि बुझेनौ पहिला भन त? बुझ्यौ हो। अब यति भइसकेपछि अब nx1 answer नै आयो होला, आयो रे अञ्जलीको एन्सर कति आयो अञ्जली ल भन कति आयो? गुड, तगडा निस्किया छ। ल अब यसमा nx1 र nx2 मा अब यस्तो हुने भयो, फर्स्टको nx1 यसो गरौँ न त, nx1 t1, nx1 t1 t nx1 जुन छ नि nx2 t time पछि nx1 d आयो हो, ल ठिक छ।
अनि यस्तो भयो क्या, स्याम्पल त तिमीलाई यो फर्मुला थाहा छ नि त, एन not equals to के अरे एन इक्वल्स टु भए पनि N equals to number equals to N naught एक्सपोनेन्सियलको power minus lambda T त थाहा छ नि भाइ बहिनीहरू, थाहा छ कि छैन भन त? यो थाहा छ कि छैन? छ अलिसाको पनि गुड, तगडा निस्क्यौ तिमीहरू। ल त्यसमा अब यस्तो गर, एन को ठाउँमा अब एन not same छ, यसको लागि NX1 र NX2, NX2 equals to N naught, N naught अब फर्स्टको एन not N not लेखौँ न, दुईटोको सेम छ, एक्सपोनेन्सियलको पावर माइनस फर्स्टको ल्याम्डाकोमा 10 ल्याम्डा टी लेखाइ, बुझ्यौ? अनि सेकेन्डकोमा एन not एक्सपोनेन्सियलको power minus lambda T, किन फर्स्टको डिके कन्स्टेन्ट 10 ल्याम्डा छ, सेकेन्डको डिके कन्स्टेन्ट ल्याम्डा छ। जय शम्भो, यस आयो होइन, सबको आएर चिच्याए जस्तो लाग्यो तिमीहरू मसित हो। अनि नम्बर अफ अब के भनेको छ क्वेसन लिएर, क्वेसनले के भन्यो भन्दा अब यसमा the ratio of number of nuclei of x1 to the x2 will be 1 by e, 1 by e कति हुन्छ अरे यो रेसियो कति बन्यो अरे 1 by exponential बन्यो अरे, यो रेसियो टी टाइममा 1 by exponential बन्यो अरे, यो लेख्न पाइयो। अनि यसमा त एक्सपोनेन्सियलको पावर भाइ बहिनीहरू यस्तो लेख्न पाइन्छ, minus 10 lambda minus plus minus 9 lambda T लेखे, बुझ्यौ भाइ बहिनी? बुझेको बुझेन? यस शङ्कर भनेको छ त, सबले मिलाएको भएर होला शङ्कर भनेको हो। अनि त्यसमा यस्तो गरौँ न त, अनि एक्सपोनेन्सियल इक्वल्स टु एक्सपोनेन्सियलको पावर 9 ल्याम्डा टी लेख्न पाइन्छ हो। अनि 9 यहाँ 1 छ, यता 1 इक्वल्स टु 9 ल्याम्डा टी लेख्न पाइयो। हामीलाई टी सोधेको छ, T equals to 1 by 9 lambda. Okay कि नओके भन, ओके कि नओके? माइनस त माइनस गरेको यहाँ मिलाउँदा यही त हुने हो नि बाबु, माथि जाँदा त यही त आउँछ नि, आउँदैन? ओके ओके भन न, ओके कि नओके? ओके ल अर्को क्वेसनमा जाऊ, एक्टिभिटी। ल क्वेसन नम्बर 7 पनि ट्राई गर त। क्वेसन नम्बर 7 मा हेर है त, क्वेसन नम्बर 7 मा के भनिदिन्छ भन्दा 7 मा activity of DPS is nearly equals to. अनि सुन न भाइ बहिनीहरू, 1 क्युरी इक्वल्स टु कति डिपिएस अरे? 1 क्युरी इक्वल्स टु कति DPS? 3.7 into 10 to the power 10 DPS हो भन्ने थाहा नहुने कोही छौ त? छैन। यो सोधा थियो क्वेसन एकचोटि। त्यसपछि त अब 1 डिपिएस बराबर यता यसो गरिदिएँ मैले, 1 डिपिएस बराबर 1 बाई फेरि झुक्क्यौला यसै गरिदेऊ भयो, 3.7 into 10 to the power 10, 10 DPS equals to 1 curie. अब 1 डाइरेक्ट के लेख्नु होइन, कति 1.85 into 1.85 into 10 to the power 12, 12 DPS equals to भाइ बहिनीहरू अनि कति आउने भयो त 1.85 into 10 to the power 12 by 3.7 into 10 to the power 10। यस्तो हुँदा तिमीले अलि मेसो पाउँदैन, कहिलेकाहीँ त झुकिन्छौ। ठ्याक्क यसले यसलाई 2 टाइम्स कट गर्छ, चेक गर, अलमोस्ट नमिले पनि कट गरिदिए हुन्छ अलमोस्ट है। आयो आयो भनिसकेपछि केटाकेटी हो, अनि यो त के भयो 1 बाई 2 भनेको 0.5 भयो into 10 to the power 2 हुन्थ्यो, भनेपछि 50 क्युरी आयो भन्ने कुरामा त म कन्फर्म छु, तिमीहरू कन्फर्म छौ कि छैनौ? भाइ कन्फर्म छौ? ब्याकस्लाइड भन्यो कसले भन्यो ब्याकस्लाइड? अझै पनि ब्याक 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 भन्दै जिन्दगी नफाल न है। आयो है, यो आयो। 8 नम्बरमा जाउँ न त, अब हामी मजाले 8मा जाउँ त ल। अब म 8मा गएँ है, जाउँ ल, जानुस् भन न तिमीहरू, खोइ 8मा जाउँ। यस्तै यस्तै टाइपका क्वेसनहरू। जीवन एकदम खतरा बुझ्ने भन्छ, बुझाउनु त थ्योरी बुझाएको नि, आज क्वेसन गराएको ल। अब त्यसो हो भने भाइ पनि क्वेसन नम्बर 8 तगडा निस्क्यो क्या। अब जीवनले एकदम टप हान्छ है, आयुमा टप हान्ला जस्तो लाग्यो मलाई सुरुमै। ल।
क्युरी भने त युनिट हो नि रेडियोएक्टिभिटीको। विपिन पढिन्छ है, विपिनले पढिन्छ। ल, a fraction F1 of the radioactive sample decay in one mean life. One mean life मा F1 decay in F1 decay in one mean life. One mean life मा बाँकी कति हुन्छ? बाँकी F1 decay भए पनि बाँकी 37% बाँकी हुन्छ नि हैन। यत्रो स्याम्पल थियो भाइ बहिनीहरू इनिसियली। अब यसमा F2 के बनाएको छ फेरि? F2 decay in one half life. F2 decay in one half life, one half life. F1 decay in one mean life, F2 decay in one half life. अब तिमीहरूले यहीँबाट सुन है त, मलाई कुरा के बुझ भन्दा यो कुनै स्याम्पल इनिसियली एन not छ, यो एन not mean लाइफमा यो कति डिके हुन्छ? मिन लाइफमा टी मिनमा त 37% बाँकी रहन्छ, 37% बाँकी रहन्छ, 37% अफ एन not हुन्छ। एन not हुन्छ भनेपछि त डिके कति? डिके फ्र्याक्सन कति भयो? F1 कति भयो? F1 त डिके फ्र्याक्सन हो नि। डिके फ्र्याक्सन कति भयो भाइ बहिनीहरू? डिके फ्र्याक्सन त 63% अफ एन not भयो कि भएन? यस भन न, यस। कहाँ 73 भने? को 73 भन्ने? भर्खर पिट्नु पर्यो अब 73 भन्नेलाई। ल, अनि त्यस्तै हाफ लाइफमा यो के हुन्छ? टी हाफमा त यो 50% डिके हुन्छ, 50% डिके हुन्छ हो। 50% अफ एन not यो बाँकी छ। बाँकी छ भने डिके कति भयो? डिके फ्र्याक्सन भाइ पनि डिके फ्र्याक्सन कति भयो भन त? F2 हो नि। F2 भनेको 50% of N naught, 50% of N naught. त्यस भए 63 बढी कि 50% बढी? 63% बढी भन्छौ कि 63% बढी भयो कि 53? 50 50 भनेपछि F1 greater than F2। Okay भाइ बहिनीहरू, F1 greater than F2 है, F1 greater than F2 सकिन्छ। यस, अर्कोमा लागौँ। The decay constant of the radioactive element is defined as the, ल है क्वेसनले के भनेको एकचोटि भक्का भक एन्सर दिन थाल्छौ क्या, क्वेसन इजी छ। यहाँ के भनेको छ भन्दा the decay constant of the radioactive element is defined as the reciprocal of time interval, reciprocal of time interval. Lambda equals to के भन्यो? Lambda equals to 1 by T. अह कति मिठो। त्यस भए त T equals to 1 by lambda भन्नु नै यो कस्तो टाइम हो? टी एभरेज टाइम हो, टी मिन हो, टी मिन हो। यति बुझौ, टी मिन भनेको त कस्तो हो त? अब element radioactive falls to nearly. अब मिन लाइफमा त कति हुन्छ त? 50% अफ ओरिजिनल त हाफ लाइफमा हुन्छ, अनि 36.8% मतलब लगभग 37%। यस विपिनले पनि मिलायो भनेपछि अप्सन बी हाफ लाइफमा झन्डै कति हुने भयो त? 37% लगभग हुन्छ। सबले बुझौ भाइ पनि, बुझ्यो कि बुझेन त्यहाँ लेख, यस भन। यस ल नै ए अञ्जली बुझ्नु हो। ल फेरि यस्तो भइदियो, क्वेसनले नै के भन्यो भन्दा the decay constant of the radioactive isotope is, यसमा decay constant of the radioactive element is defined as the reciprocal of time interval. Decay constant 1 by time भनेकै T equals to 1 by lambda भन्नु नै यो टाइम नै कस्तो टाइम? एभरेज टाइम हो कि होइन? एभरेज टाइम हो नि। 1 बाई ल्याम्डा मैले सिकाएको थिएँ नि तिमीलाई, T average equals to 1 by lambda. यहाँ क्यालकुलेसन गर्न अनेक लफडा गर्न लागौला भनेर मैले दिएको के टी एभरेज। अनि एभरेज टाइम भनेको कति त? एभरेज टाइम भनेको त 37% अफ एन not बाँकी रहने टाइम हो नि। ओरिजिनलको 37% एन not, त्यही भएर त एन्सर त्यही भएर 36.8 भनेको अलमोस्ट 37 भन्दा। 10को एक्टिभिटी क्वेसन नम्बर 10मा हेर त भाइ बहिनीहरू, 10ले के भनेको छ भन्दा हेर है त 10मा the decay constant of the radioactive isotope is lambda.
डिके कन्स्टेन्ट कति छ? ल्याम्डा छ। पहिला क्वेसन बुझ। Lambda A1 and A2 are its activities at T1 and T2। A1 activity कहिले? A1 activity T1 टाइममा, अनि A2 activity भाइ बहिनीहरू T2 टाइममा। A1 activity T1 टाइममा, A2 activity T2 टाइममा। भनेपछि number of nuclei which have decayed during कति डिके भएछ त भनेको यस्तो बुझ न, अघि भर्खर सिकाएको थिएँ नि मैले। ल मान ए इनिसियल एक्टिभिटी 1600 छ। ल इनिसियल एक्टिभिटी 1600 छ, अनि यस्तो भयो 8 सेकेन्डमा, यसमा हेर है त, इनिसियल यो T0मा स्टार्टिङमा, अनि ल 8, ल यसरी मानौँ न 8 T1 6 second, सुन न T1 6 सेकेन्डमा कति एक्टिभिटी? ल मान T1 6 सेकेन्डमा 200 एक्टिभिटी भयो। A1 T1 A1 कति भएछ? ल 200 भयो। T2 भनेको T2 कति भयो भने T2 मैले इक्जाम्पलको लागि दिएको है। ल 8 सेकेन्डमा, 8 सेकेन्डमा एक्टिभिटी कति पुगेछ? 100 पुगेछ। भनेपछि तिमीले यहाँनिर मलाई भन त, यो यस्तो भइदियो। अब नम्बर चाहियो नि त हामीलाई, नम्बर कति हुन्छ भने यहाँ नम्बर चाहियो के। अनि during this time T1 minus T2 निकाल्नु पर्यो। T1 minus T2, T1 minus T2 कति हुन्छ भनेपछि अब के हुन्छ होला? ल सोच त, T1 minus T2 लाई ट्राई गर्छौ। T1 यस्तो भयो, एक्टिभिटी A1 equals to हामी के लेख्न सकियो? A1 equals to remaining A1 equals to lambda N1 लेख्न पाइन्छ भाइ बहिनी। एक्टिभिटीलाई यो रिलेसन राख्न पाइयो है, lambda N1 activity equals to lambda A1, A1 equals to activity equals to सिधै उयो हो के इनिसियल उयो N equals to A equals to lambda N भन्ने एक्टिभिटी इनिसियल यससँग डाइरेक्टली प्रोपोर्सनल, त्यो बेला भएको नम्बरसँग डाइरेक्टली प्रोपोर्सनल है। अब ल्याम्डा N1 8 कति? 8 T1। अनि त्यसपछिको एक्टिभिटी A2, A2 कति बेला भाइ पनि A2 कति बेला भन त? A2 equals to lambda N2, lambda N2 8 कति भए पनि 8 T2। अब हामीलाई के भयो? T1 minus T2 को ड्युरेसनमा रिमेनिङ हो है त, number of undecayed nuclei T1, number of nuclei decayed during, number of न यति त डिके भइसक्यो नि, number of decayed nuclei, number of decayed nuclei कतिमा, कति ड्युरेसनमा? During the interval of, during the interval of भाइ पनि during the interval of T1 minus T2 is N1 minus N2 चाहियो हामीलाई है। ल्याम्डा सेम, ल्याम्डा त सेम भनेको छ त, भनेकै छ नि क्वेसन लिएर त, ल्याम्डा त सेम, उही एउटै स्याम्पल घट्दै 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 आइरह हो नि त। T1 टाइममा यति एक्टिभिटी थियो, T2 टाइममा यति एक्टिभिटी भयो, त्यहाँ भएको नम्बरले गर्दा यसको त एक्टिभिटीमा यसरी जाऊ। ल म सिकाउँछु पख, फेरि एकचोटि लेख्दै जाऊ त, म फेरि सिकाउँछु यसलाई। अनि N1 minus N2 चाहियो नि हामीलाई, अनि यसबाट N1 minus N2 के आयो भए पनि N1 minus N2 lambda common थियो, अनि A1 minus A2 by lambda. ल एकचोटि म फेरि बुझाउँछु तिमीहरूलाई यसमा ढुक्क हो है त। अब यसले के भन्यो भन्दा पहिला एक्टिभिटीको यस्तो हुन्छ क्या भाइ बहिनीहरू, एक्टिभिटीको केसलाई हामी कसरी गर्छौँ भन्दा स्याम्पल सुरुमा ल स्टार्टिङ टाइममा 1600 काउन्ट पर सेकेन्ड थियो, 1600 काउन्ट पर सेकेन्ड ल T0 start गर्दा थियो भने अब सुन न, ल 6 सेकेन्डमा काउन्ट कति भयो? 6 सेकेन्डमा काउन्ट ल 200 काउन्ट पर सेकेन्ड भएछ क्या है। अर्को 8 सेकेन्डमा T1 यो T2, 8 सेकेन्डमा काउन्ट कति भएछ? काउन्ट कति भयो? 100 काउन्ट पर सेकेन्ड। यो एक्टिभिटीमा यस्तो एक्टिभिटी हुन्छ भने ल अब यस्तो भइदियो क्या, सुरुमा एक्टिभिटी यति थियो भने स्याम्पल स्टार्टिङ मैले काउन्ट सुरु गर्दा अनि 6 सेकेन्ड पछि काउन्ट यो देखायो, अनि त्यो काउन्टर GM काउन्टरले 8 सेकेन्ड पछि यो देखायो भने जहिले पनि एक्टिभिटीवाला रिलेसन ए भनेको त्यो बेलाको एक्टिभिटिज प्रोपोर्सनल टु त्यो बेलाको नम्बर, कति नम्बर छ, activities directly proportional to number, activity directly proportional to number. हेर न, नम्बर धेरै हुँदा एक्टिभिटी पनि धेरै हुन्छ, नम्बर घट्दै गएपछि एक्टिभिटी पनि कम हुन्छ क्या। हेर न, त्यही एक्टिभिटी हेर न, पहिला ल 2 सेकेन्डमा आफै यसरी बुझ त, 2 सेकेन्डमा हाफ लाइफ थियो भने 2 सेकेन्डमा 800 हुन्थ्यो भने अर्को 2 सेकेन्डमा 400। हेर त, पहिलो 2 सेकेन्डमा ल 1600बाट 800 हुन पहिला 2 सेकेन्डमा भएको थियो ल मान, अघि हाफ लाइफ ल्याएको थियौ नि, अनि 800बाट 400मा अर्को 2 सेकेन्डमा, अनि त्यसपछि 400बाट 200 आउन अर्को 2 सेकेन्ड लागेको थियो नि। भनेपछि जति नम्बर घट्दै जान्छ एक्टिभिटी पनि कम हुँदै जान्छ क्या, एक्सपोनेन्सियली डिके हुँदै जान्छ। ओके, यति बुझ्यौ पहिला। अनि यो जान, अनि activity is directly proportional to number, त्यो बेलाको number, activity directly proportional to number है। नम्बर गरिसकेपछि अनि कन्सटेन्ट ल्याम्डा यसरी जाने। ओके भाइ बहिनीहरू, ओके भन। अब यति जान्नु पर्यो, यो पनि जान। अर्को 11 नम्बरमा हेर न, 11 नम्बरमा भाइ बहिनीहरू क्वेसन नम्बर 11मा जाउ त। क्वेसन नम्बर 11 ले के भन्छ भन त 11मा, अनि electron emitted in beta radiation originates, electron emitted from the beta radiation. मैले सिकाएको थिएँ नि, इलेक्ट्रोन किन निस्कियो त? नम्बर अफ प्रोटोन धेरै भएको केसमा इलेक्ट्रोन निस्किन्छ कि नम्बर अफ न्युट्रोन धेरै भएको केसमा अरे भाइ बहिनी? इलेक्ट्रोन मतलब बिटा पार्टिकल। मैले धेरै सिकाएँ भाइ बहिनी, यो त नझुकिने नि, एकदमै जान है। मैले हिजो कण्ठ बना तिमीलाई क्लियर बनाएको छु। हेर, बिटा निस्किने भनेको नम्बर अफ न्युट्रोन धेरै भएकोबाट हो कि नम्बर अफ प्रोटोन धेरै भएकोबाट? अब inner orbit of atom, orbit of एटमबाट हुने होइन यो है। अनि फ्री इलेक्ट्रोन यसमा B, free electron existing in nucleus, त्यो पनि भएन। Decay of neutron in nuclei, yes, decay of neutron in yes. Neutron बढी हुने बित्तिकै न्युट्रोन र प्रोटोनको रेसियो ग्रेटर देन 1 छ भने भाइ बहिनीहरू, अब स्टेबल हुन त न्युट्रोन इक्वल्स टु प्रोटोन हुन खोज्छ, अनि न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन त पर्यो, न्युट्रोन प्रोटोनमा कन्भर्ट हुनु पर्यो, न्युट्रोनको चार्ज छैन। अब प्रोटोनमा गइसकेपछि यसले के गर्ने भयो त? अब त्यति नै बिटा इलेक्ट्रोनसँग रिजेम्बल गर्ने टाइपको पार्टिकल निकाल्यो बिटा, अनि बिटा निस्क्यो भनेपछि योसँग के आउँछ र यसको फुच्चे भेट्टो योसँग जोडिएर, यो त कण्ठ भएको छ क्या तिमीहरूलाई। न्युट्रोन के न्युट्रिनो, के अरे न्युट्रिनो के एन्टी न्युट्रोन, न्युट्रिनो। ला भाइ बहिनीहरू गल्ती नगर न, गल्ती गरेपछि त मैले त मुक्का हानिहाल्छु तिमीहरूलाई। न्युट्रिनो आउने हो कि एन्टी न्युट्रिनो, त्यत्रो सिकाएको थिएँ मैले। पोजिट्रोनसँग न्युट्रिनो अनि यहाँसँग त एन्टी न्युट्रिनो आउँछ भन्ने कुरा त नझुकिने है भाइ बहिनीहरू, यसमा धेरै बोलेँ मैले। ल अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 12लाई हेर। अब क्वेसन नम्बर 12मा कम्प्लिट the series यस्तो छ, यस्तो सिरिजलाई कम्प्लिट गरेर क्या, हेलियम ल 6, हेलियम 6 आइसोटप के के बनिदियो? इलेक्ट्रोन गयो, electron, helium 6 isotopes, electron plus lithium 6, ल लिथियम 6 भाइ बहिनीहरू। ल यसमा हेर, यो भइसकेपछि त अब यहाँनिर प्रोटोन धेरै हुँदा बिटा पार्टिकल निक्लिन्छ, सिकाएको नि बाबु। प्रोटोन धेरै भएकोमा फेरि के हुन्छ? प्रोटोन न्युट्रोनमा हेर, यो पनि सिकाइदिएछौ नि तिमीले त, प्रोटोन र न्युट्रोनको रेसियो ग्रेटर देन 1 छ भने अब प्रोटोन न्युट्रोनमा कन्भर्ट त भयो, प्रोटोन न्युट्रोनमा कन्भर्ट हुनु पर्यो, प्रोटोन त पोजिटिभ चार्ज छ, त्यसलाई ब्यालेन्स गर्न पोजिट्रोन आयो क्या, बिटा प्लस आउँछ, त्योसँग न्युट्रिनो आउँछ भनेको होइन हावाहरू। त्यत्रो सिकाएँ मैले। ल अब सुन, यसमा कम्प्लिट the series. अब यसमा त सुन के भइदियो त, ल इलेक्ट्रोनसँग आउने भनेको न्युट्रिनो हो कि एन्टी न्युट्रोन, चार्ज ब्यालेन्स छ। अब यहाँ त हेर त, ए भाइ पनि ल भन त के हुन्छ, के आउँछ रे? Anti neutrino, anti neutrino, आहा कति मिठो एन्टी न्युट्रिनो, एन्टी न्युट्रिनो है। किन एन्टी न्युट्रिनो, किन anti neutrino? Charge balance, anti न्युट्रिनोसँग electron हो। अब 13 नम्बरमा एकचोटि हेर त भाइ बहिनी, 13 number carbon dating, carbon dating is best suited for the age of the fossil, their age in order. कति हुन्छ अर्डर?
ल अर्डर कति त? अर्डर कार्बन डेटिङ भनेपछि अब यस्तो नि भाइ बहिनीहरू, इलेक्ट्रोनसँग भनेकै इलेक्ट्रोन आउने भन्नुको मतलब यो न्युक्लियर चेन्ज हो, बिटा हो के, बिटासँग एन्टी न्युट्रिनो आउँछ भन्ने नचुक्याउ न। 10 to the power 6 होइन भाइ बहिनीहरू, 10 to the power 4 को अर्डर हुन्छ। ठ्याक्क अलिअलि बुक अनुसार त भेरिएसन आउँछ, एकै सेकेन्ड वेट गरेर म एकदम कुनलाई बेस्ट भने अब बुक अनुसार जाउँ ठ्याक्कै यसमा। अब अलिअलि बुक अनुसारले त कुनले कति कुनले कति भन्ने गरेका छन्। अनि भर्खर एउटा भ्यालु हेरिहालौँ त, +2 रेफरेन्स एउटा बुकबाट। कार्बन डेटिङ, रेडियो कार्बन डेटिङमा एससी फोसिल फ्युलको स्टडी गर्ने भइसक्यो। यसको यहाँ लेखेको अनुसार यो पनि लेख त, half life of the radioactive carbon 14, note गर त यसमा, यो पनि नोट गर, यो पनि भ्यालु जानिराख त। The half life of the radioactive carbon, half life of the radioactive carbon is 5568 years, 5568 years है। ल मैले यही बुकको रेफरेन्स बनाएर यहाँ तिमीहरूलाई भनिदिएको छु, 5568 years यो जानिराख त। हाफ लाइफ अफ the सुन्न सक्छ यो half life of the radioactive, half life of the radioactive carbon 14 isotope, 14 isotope, carbon 14 isotope is 5568. Yes, यो जान है, यो भ्यालु जान है। कहीँ 5 अलिअलि बुक अनुसार फरक राखिदिएको छ क्या यसलाई। 5568 पखाइ त अर्को एउटा रेफरेन्स ल्याउँ बेस्ट, यो रेफरेन्सबाट जाउँ एक सेकेन्ड ल। एक्चुअली त 5730 हुन्छ, कुनैमा अलिअलि बुक अनुसार फरक पार्छ। पखाइ त यसको रेफरेन्समा जाउँ, 5730 यो बेस्ट हो, त्यसमा रङ राखिदिएको छ। 5730, 5730 है, अलि कमै भयो यो 5730 हो यो 57 हिजो जान है, 5730 years, 5730, 5730 है, यही हुनु पर्यो। त्यसलाई मैले अब च्यातिदिन्छु, त्यो बुक रङ गरेर रहेछ, यसले ठिक गरेको छ यो। त अब हजारौँ बुक छन् भाइ पनि, र अब कुन कुनमा प्रोडक्ट रिफरेन्स लिँदा जस यसलाई रिफरेन्स मान एकचोटि सोधा पनि छ, यो भ्यालुलाई रिफरेन्स जाने ठिक छ त। अब फेरि भोलि अब न्युक्लियर अलि अलि टाइम बढाएर ठ्याक्क न्युक्लियर फिजिक्स सकाउँ भोलि। अनि यसमा 10 to the power 4 order त भइहाल्यो, त्यसमा त शङ्कै भएन। ठ्याक्कै इयर पनि जान क्या, यो पनि जान्ने है, यो पनि जान। अनि अरू पनि क्वेसन प्र्याक्टिस गर, के के आएन सोध न, मजाले पढ्ने गर, केही छैन है। हुन्छ त, के अहिले सुरु गरौँ र? Are you ready? न्युक्लियरलाई